खोज्दैछु, कतिको जान्छ चेक गरौँ है त। ल हेर, क्वेसन हेर please. Methane is formed when iodomethane is reduced, aluminium carbide reacts with water, sodium acetate is heated with soda lime भनेको छ। यो एक्जाममा सोधिसकेका क्वेसन पनि हो। मलाई बताउन सक्छौ एन्सर के होला? यसमा हेर, आइडोमिथेन is reduced भनेको छ। आइडोमिथेनलाई रिड्युस गरौँ न, आइडोमिथेनलाई रिड्युस्ड गरिन्छ। यो आइडोमिथेन हो, यो आइडोमिथेन हो, यसलाई रिड्युस गरिन्छ extremely strong reducing agent like HI बाट। HI भनेको के हो? स्ट्रङ रिड्युसिङ एजेन्ट हो। याद गर, यो रियाक्सन भनेको रेड फोस्फोरसको प्रेजेन्समा क्यारी आउट गरिन्छ। फेरि किन रेड फोस्फोरसको प्रेजेन्समा क्यारी आउट गरे भन्लाउ, मैले तिमीलाई बुझाउनै छ त्यो। यो रेड फोस्फोरस हेर, यो रेड फोस्फोरस को काम के हो एकैछिनमा बुझाउने छु। यो दुईवटा आयोडिनलाई तिमीले एक ठाउँमा लेख्थ्यौ, एक ठाउँमा लेख्दाखेरि I2 आयो, अनि यहाँबाट अर्को हाम्रो के बाँकी रहेको छ? एच बाँकी रहेको छ, CH4 plus के लेखे? I2 लेखे। यो आयोडिनसँगको रियाक्सन के हुन्छ? रिभर्सिबल हुन्छ। याद गर, यो आयोडिनले के गर्छ? प्रोडक्टमा फर्मेसन भएको अल्केनसँग रियाक्सन गरेर के दिन्छ? ब्याक प्रोडक्ट दिन्छ। यो रियाक्सन रिभर्सिबल हो, त्यही कारणले यो रियाक्सनमा हामीले के युज गरेको छौँ? रेड फोस्फोरस युज गरेको छौँ। यो रेड फोस्फोरसले के गर्छ? प्रोडक्टमा फर्मेसन भएको आयोडिनलाई के गरिदिन्छ? मोर भोलाटाइल बनाइदिन्छ, ध्वस्त बनाइदिन्छ। यदि यो रेड फोस्फोरसले प्रोडक्टमा फर्मेसन भएको आयोडिनलाई मोर भोलाटाइल बनाइदियो, यो आयोडिन आफै उडेर गयो भने यो बिचरो आयोडिनले हेर त अल्केनसँग रियाक्सन गरेर ब्याक प्रोडक्ट दिन सक्छ? सक्दैन। रेड फोस्फोरसले के गर्दो रहेछ? Red phosphorus makes the iodine more volatile by forming PI3। मैले के लेखेँ यहाँ? By forming PI3 more, मैले के लेखेँ यहाँ? भोलाटाइल भनेर लेखेँ। बाई फर्म मैले के लेखेँ? मोर भोलाटाइल भनेर लेखेँ। याद गर, red phosphorus makes the iodine more volatile by forming के लेखेँ? PI3 लेखेँ। यो PI3 ले के, यो PI3 आफै मोर भोलाटाइल भयो, आयोडिन आफै मोर भोलाटाइल भयो नि यसले अल्केनसँग रियाक्सन गरेर ब्याक प्रोडक्ट दिन सक्दैन। त्यसलाई रेड फोस्फोरसको युज गरेको हो। यो रियाक्सनमा रेड फोस्फोरसको काम भनेको आयोडिनलाई मोर भोलाटाइल बनाउने रहेछ, number 1। Number 2, aluminium carbide reacts with water भनेको छ। मैले तिमीलाई सिकाएको छु नि, आल्मुनियम कार्बाइड अथवा ब्रेलियम कार्बाइडलाई वाटर मलिक्युलले हाइड्रोलाइज्ड गर्यो भने, आल्मुनियम कार्बाइड अर्थात् ब्रेलियम कार्बाइडलाई वाटर मलिक्युलले हाइड्रोलाइज्ड गर्यो भने त्यहाँबाट जहिले पनि फाइनल प्रोडक्टमा के आउँछ? मिथेन आउँछ। यहाँबाट आउने, याद गर, हामीले साइड प्रोडक्ट लेखिराख्नुपर्छ पर्दैन, हामीले यहाँबाट आउने साइड प्रोडक्ट लेखिराख्नु पर्दैन। आउन चाहिँ के आउँछ? आल्मुनियम हाइड्रोक्साइड र के आउँछ? ब्रेलियम हाइड्रोक्साइड आउँछ। यसरी आल्मुनियम कार्बाइड अर्थात् ब्रेलियम कार्बाइडलाई वाटर मोलिकुलले हाइड्रोलाइज गरेर मिथेन निकाल्ने रियाक्सन हामीले के भन्छौँ? ल्याब प्रिपरेसन अफ मिथेनमा छ। अप्सन बीबाट पनि निकाल्यौँ। अर्को हेर, sodium acetate is heated with के भनेको छ? सोडा लाइम भनेको छ। सोडियम एसिटेट तिम्रो दिमागमा सेट होस्, सोडियम एसिटेट भनेको CH3COONA हो, CH3COONA हो, CH3COONA हो। यसलाई हामीले केसँग रियाक्सन गर्छौँ रे? सोडा लाइमसँग रियाक्सन गर्छौँ। सोडा लाइम भनेको के हो? Mixture of sodium hydroxide and calcium oxide in the ratio of 3:1। Reaction यत्तिकै हावातालमा हुँदैन, तिमीले के गर्छौ? हिट गर्छौ। के गर्छौ न त? हिट गर्छौ। अब तिमीले याद गर है त, यो रियाक्सनमा जहिले पनि जुनसुकै डिकार्बोजाइलेसन रियाक्सनमा पनि कम्पाउन्डलाई सिओएनएबाट टुक्र्याउने मैले टेक्निक सिकाएको छु। अनि हामीले कम्पाउन्डलाई कहाँबाट टुक्र्याउने? सिओएनएबाट टुक्र्याएर एनएओसम्म जाने। यो ब्लकभित्रबाट अलवेज के हट्छ भन त? माइनस Na2CO3 हट्छ। के हट्छ रे? माइनस Na2CO3 हट्छ। अनि यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्यौँ? CH4। के निकाल्न सक्यौँ हामीले सजिलैसँग? यहाँबाट हामीले मिथेन निकाल्न सक्यौँ। के निकाल्न सक्यौँ न त? हामीले यहाँबाट सजिलैसँग मिथेन निकाल्न सक्यौँ। प्योर मिथेन निकाल्ने one of the best method पनि हो। भनेपछि यो सबै रियाक्सनबाट हामीले के निकाल्न सक्यौँ?
मिथेन निकाल्न सक्यौँ। Since our correct answer is option D. हेर त, एउटै क्वेसनबाट हामीले कति धेरै कुराहरू के गरेको छौँ, एक्सप्लेन गरेको छौँ हामीले। हेर त, यहाँ मैले जति पनि रियाक्सन गराउँछु, यो सबै रियाक्सनहरू क्वेसनहरू प्र्याक्टिस गराउँदाखेरि एउटै क्वेसनबाट हामीले नम्बर अफ क्वेसनहरू प्र्याक्टिस गर्न सक्छौँ। अब हेर, ethane is obtained by ethylene by which of the following method भनेको छ, के होला मलाई बताउन सक्छौ? Anyone please? इथाइलिनबाट इथेन बनाउनको लागि which of the following reaction can be successfully carried out भनेको छ। याद गर, अनस्याचुरेटेड हाइड्रोकार्बन भनेको के हो न त? आइदर अल्किन अर अल्काइन हो। अनस्याचुरेटेड हाइड्रोकार्बन भनेको अल्किन हुन पनि सक्छ, अल्काइन हुन पनि सक्छ। यसरी लेखेँ मैले यहाँ, याद गर, अनस्याचुरेटेड हाइड्रोकार्बन भनेको याद गर CH2 double bond CH2 alkane हुन पनि, हेर त, अनस्याचुरेटेड हाइड्रोकार्बन भनेको अल्किन हुन पनि सक्छ, अल्काइन हुन पनि सक्छ। हाइड्रोजिनेसन भनेको छ भने it is the addition of hydrogen हो। के हो रे? It is the addition of hydrogen हो। ओके, ठिक छ। हाइड्रोजनको एडिसन त गर्ने केसको हेल्पबाट? क्याटालिस्ट। क्याटालिस्टको रूपमा निकेल युज गर्न सकिन्छ। क्याटालिस्टको रूपमा केसलाई युज गर्न सकिन्छ रे? निकेललाई युज गर्न सकिन्छ। निकेललाई युज गर्न सकिन्छ। निकेलको सट्टामा हामीले प्लाटिनम अर्थात् प्यालाडियमलाई पनि युज गर्न सक्छौँ। प्लाटिनम अर्थात् प्यालाडियमलाई पनि हामीले के गर्न सक्छौँ? युज गर्न सक्छौँ। क्याटालिस्ट याद गर। अर्को कुरा मैले तिमीलाई सिकाउँदैछु, यो निकेल यदि हामीले क्याटालिस्टको रूपमा निकेललाई युज गरेको छ भने जहिले पनि 200 डिग्री सेल्सियसमा हिट गर्ने। क्याटालिस्टको रूपमा निकेललाई युज गरेको छ भने जहिले पनि कम्पाउन्डलाई के गर्ने रे? 200 डिग्री सेल्सियसमा हिट गर्ने। क्याटालिस्टको रूपमा निकेललाई युज गरेको छैन, निकेलको सट्टामा प्लाटिनम अर्थात् प्यालाडियमलाई युज गरेको छ भने याद गर, यो रियाक्सन भनेको हामीले रुम टेम्परेचरमा पनि के गर्न सक्छौँ? क्यारी आउट गर्न सक्छौँ। यो रियाक्सन भनेको हामीले रुम टेम्परेचरमा पनि के गर्न सक्छौँ? क्यारी आउट गर्न सक्छौँ। निकेल, प्लाटिनम र प्यालाडियम भनेको क्याटालिस्ट मात्रै होइन, स्ट्रङ रिड्युसिङ एजेन्ट पनि हो, जसले डबल या ट्रिपल बन्डेड कार्बनलाई केसमा कन्भर्ट गरिदिन्छ? सिङ्गल बन्डेड कार्बनमा कन्भर्ट गरिदिन्छ। त्यसो भए यो निकेल, प्लाटिनम र प्यालाडियमले यो डबल बन्डेड कार्बनलाई पनि सिङ्गल बन्डेड कार्बनमा कन्भर्ट गरिदिन्छ, यो डबल बन्डेड कार्बनलाई पनि सिङ्गल बन्डेड कार्बनमा कन्भर्ट गरिदिन्छ। It means यो दुईवटै डबल बन्डेड कार्बनमा के हुन्छ? यो एउटा एउटा हाइड्रोजन गरेर टाँसिन्छ। त्यसो यहाँबाट हामीले के निकाल्न सक्यौँ? CH3 CH3। याद गर, हामीले निकेल, प्लाटिनम र प्यालाडियमले यो ट्रिपल बन्डेड कार्बनलाई पनि सिङ्गल बन्डेड कार्बनमा कन्भर्ट गर्न सक्छ। याद गर, यो ट्रिपल बन्डेड कार्बन जुन छ नि, यो ट्रिपल बन्डेड कार्बन याद गर, यो triple bonded carbon single bonded कार्बनमा कन्भर्ट हुनको लागि यो ट्रिपल बन्डेड कार्बनमा यहाँ भएको दुईवटा हाइड्रोजन एटम आएर टाँसिनुपर्छ। अर्को बाँकी भएको यो ट्रिपल बन्डेड कार्बनमा अर्को दुईवटा हाइड्रोजन एटम आएर टाँसिन्छ। त्यसो भए अब यहाँबाट हाम्रो के आउँछ न त? CH3। यहाँ अर्को फेरि कहाँबाट आयो भन्ला, अर्को हामीले के गर्ने हो? दुईवटा हामीले हाइड्रोजन थप्ने हो, CH3। मैले के लेखेँ? CH3। अब हेर, यही कन्डिसन भनेको निकेल युज गरेको छ 200, प्लाटिनम अर्थात् प्यालाडियम युज गरेको छ रुम टेम्परेचर। यही कन्डिसनमा अनस्याचुरेटेड हाइड्रोकार्बनलाई स्याचुरेटेड हाइड्रोकार्बनमा कन्भर्ट गर्छ भने त्यसलाई हामीले के भन्ने हो? सबाटियर सेन्डरन्स रियाक्सन भन्ने हो। ल्याएर यो इथिन जुन छ, इथिनलाई हामीले के गर्यौँ? सबाटियर सेन्डरन्स रियाक्सनमा पठायो भने सजिलैसँग के बन्दो रहेछ? इथेन बन्दो रहेछ। यो क्वेसनको एन्सर पनि बुझ्यो भने एस भन प्लिज। यो क्वेसनको एन्सर पनि बुझ्यो भने एस भन प्लिज। बुझ्यो है? Okay, carboxylic acid reacts with carboxylic, याद गरेर मैले के लेखेको छु? Carboxylic acid reacts with Grignard reagent gives भनेको छ। यसमा हेर, ग्रिग्नार्ड रिएजेन्ट भनेको के हो? ग्रिग्नार्ड रिएजेन्ट भनेको हाम्रो RMgX हो, RMgX हो। याद गर, एमजी भनेको म्याग्नेसियम, are भनेको अल्काइल पार्ट, अल्काइल पार्ट भनेको अर्ग्यानिक कम्पाउन्ड। एमजी भनेको म्याग्नेसियम, म्याग्नेसियम भनेको मेटल। अर्ग्यानिक कम्पाउन्डमा डाइरेक्ट मेटल टाँसिएको छ भने यसलाई हामीले के भन्ने हो? अर्ग्यानो मेटालिक कम्पाउन्ड भन्ने हो। एमजी भनेको म्याग्नेसियम, म्याग्नेसियम भनेको मेटल, मेटल भनेको इलेक्ट्रोपोजिटिभ नेचरको हुन्छ। त्यसो भए म्याग्नेसियमको टाउकोमा जहिले पनि कुन चार्ज आउँछ? प्लस चार्ज आउँछ। एउटा प्लस चार्ज हो भने त्यसलाई ब्यालेन्स गर्नको लागि, होल्ड गर्नको लागि अभियसली अर्कोमा कुन चार्ज आउनै पर्छ? माइनस चार्ज आउनै पर्छ। कुन चार्ज आउनै पर्छ नि? माइनस चार्ज आउनै पर्छ। ओके, अब हेर, यो आर माइनसले केसँग रियाक्सन गर्यो भने, आर माइनसले याद गर केसँग रियाक्सन गर्यो भने आरएच दिन्छ, थाहा छ? आर माइनसले एच प्लस कन्टेनिङ कुनै पनि कम्पाउन्डसँग रियाक्सन गर्यो भने के दिन्छ? आरएच दिन्छ। याद गर, यो आरएचले जहिले पनि केसको रिप्रेजेन्टेसन गर्छ रे? अल्केनको रिप्रेजेन्टेसन गर्छ। आरएचले जहिले पनि केसको रिप्रेजेन्टेसन गर्छ रे? आरएचले जहिले पनि याद गर अल्केनको रिप्रेजेन्टेसन गर्छ। यो कुरा याद गर्न पर्यो। अब हेर, कस्तो कस्तो कम्पाउन्डबाट एच प्लस आउँछ होला, कस्तो कस्तो कम्पाउन्डबाट एच प्लस आउँछ होला? याद गर, अक्सिजन, नाइट्रोजन, सल्फर र ट्रिपल बन्डेड कार्बनमा डाइरेक्ट टाँसेको हाइड्रोजनलाई हामीले के भन्ने हो? एक्टिभ हाइड्रोजन भन्ने हो। अक्सिजन, नाइट्रोजन, सल्फर र ट्रिपल बन्डेड कार्बनमा डाइरेक्ट टाँसेको हाइड्रोजनलाई हामीले के भन्ने हो रे? एक्टिभ हाइड्रोजन भन्ने हो। एक्टिभ हाइड्रोजनको अर्को नाम भनेको के हो भन त? एसिडिक हाइड्रोजन हो। एक्टिभ हाइड्रोजनको अर्को नाम भनेको के रहेछ? एसिडिक हाइड्रोजन रहेछ। अब अक्सिजन, नाइट्रोजन, सल्फर र ट्रिपल बन्डेड कार्बनमा डाइरेक्ट टाँसेको हाइड्रोजनले ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गरेको छ भने डाउट नै छैन, त्यहाँबाट जहिले पनि फाइनल प्रोडक्टमा के आउँछ? अल्केन आउँछ। जस्तै अक्सिजनमा डाइरेक्ट टाँसेको हाइड्रोजन के हो भनेर मलाई सोध्यो भने त वाटर मलिक्युल हो। यो वाटर मलिक्युललाई तिमीले यसरी लेख्न सक्छौ होला नि त, वाटर मलिक्युललाई यसरी लेख्न सक्छौ होला। अक्सिजनमा डाइरेक्ट हाइड्रोजन टाँसिएको छ, यसलाई तिमीले डिसोसिएट गर्यो भने एच प्लस र ओएच माइनस आउँछ र एच प्लस र के आउँछ न त? एच प्लस र के आउँछ? ओएच माइनस आउँछ र एच प्लस र ओएच माइनस आउँछ। ग्रिग्नार्ड रिएजेन्ट भनेको आरएमजिएक्स हो, यो आर माइनस हो, यो एमजिएक्स प्लस हो। याद गर, यो आर माइनसले हेर त एच प्लसलाई एट्याक गर्यो भने यहाँबाट हाम्रो के आउँछ? आरएच आउँछ। आरएचले अल्केनको रिप्रेजेन्टेसन गर्छ। अक्सिजनमा डाइरेक्ट टाँसेको यो हाइड्रोजन त एक्टिभ हाइड्रोजन हो नि त। एक्टिभ हाइड्रोजन कन्टेनिङ कुनै पनि कम्पाउन्डले ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गरे भने के दिन्छ? अल्केन दिन्छ। त्यस्तै याद गर, अक्सिजनमा डाइरेक्ट टाँसेको अर्को हाइड्रोजन के हुन सक्छ? अल्कोहल पनि हुन सक्छ। यो हाइड्रोजनले पनि ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गरे भने के दिन्छ? के दिन्छ? अल्केन दिन्छ। अब हेर, कार्बोजाइलिक एसिड भनेको RCOOH हो। याद गर, अक्सिजनमा डाइरेक्ट टाँसेको हाइड्रोजन त एक्टिभ हाइड्रोजन हो। यो एक्टिभ हाइड्रोजनले ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गरे भने के दिन्छ? अल्केन दिन्छ। हामीलाई यहाँ केही पनि छैन नि बुझ्न पर्यो। अक्सिजनमा माइनस चार्ज आउँछ, हाइड्रोजनमा कुन चार्ज आउँछ? प्लस चार्ज आउँछ। एक्टिभ हाइड्रोजन कन्टेनिङ, याद गर, active hydrogen containing कुनै पनि कम्पाउन्डले ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गरे भने के दिन्छ? अल्केन दिन्छ। डाउट नै छैन। यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्यौँ? अल्केन निकाल्न सक्यौँ। Since our correct answer is option A, alkane is the correct answer. यसमा पनि कन्फ्युजन नहुने। यो बुझ्यौ कि बुझेनौ? बुझ्यो। यो याद गर, C6 C7H16 भनेको छ। यो भनेको अल्केन हो कि होइन? हो। आइसोमेरिजम दुई किसिमको हुन्छ, एउटा स्ट्रक्चरल आइसोमेरिजम, अर्को स्टेरियो आइसोमेरिजम। अल्केनले देखाउने मेन आइसोमेरिजम भनेको के हो? स्ट्रक्चरल आइसोमेरिजम। अल्केनले देखाउने मेन आइसोमेरिजम भनेको के हो रे? स्ट्रक्चरल आइसोमेरिजम हो। याद गर। अब हेर त, alkane mainly shows structural, alkane mainly shows structural isomerism. Alkane mainly shows structural isomerism. सबै अल्केनले स्ट्रक्चरल आइसोमेरिजम देखाउँदैन। It means first three member of alkane, that is methane, ethane, propane, First three member of alkane हेर त, which याद गर do not exhibit structural isomerism. C1 to C3 ले स्ट्रक्चरल आइसोमेरिज्म देखाउँदैन, बुझ्यौ? C1 to C3 भनेको मिथेन, इथेन, प्रोपेन हो। यसले कुनै पनि हालतमा स्ट्रक्चरल आइसोमेरिज्म के गर्दैन? एक्जिबिट गर्दैन। याद गर C4 and more अर्थात् अनवार्ड भनेको C4 and onward, C4 and मैले के अनवार्ड, C4 र C4 भन्दा माथिको अल्केनले, C4 र C4 भन्दा माथिको अल्केनले के देखाउँछ भन त? ओके, स्ट्रक्चरल आइसोमेरिज्म देखाउँछ। यसले के देखाउँछ? स्ट्रक्चरल आइसोमेरिज्म देखाउँछ। र याद गर, स्ट्रक्चरल आइसोमेरिज्म, अल्केनको स्ट्रक्चरल आइसोमेरिज्म निकाल्ने एउटा फर्मुला छ 2 to the power n minus 4 plus 1। This formula is applicable only for alkane. याद गर, where n is the number of carbon atom, n is the number of carbon atom, n is the number of carbon atom. अब हेर, n is the number of के हो त? कार्बन एटम हो। अब यो पनि याद गर तिमीहरूले। अब हेर त, मैले के लेखेँ भने C4 लेखेँ, मैले के लेखेँ? C4 लेखेँ। C4 ले देखाउने टोटल स्ट्रक्चरल आइसोमेरिज्म हेर, n भनेको नम्बर अफ कार्बन एटम, यसमा n को भ्यालु 4 लेख्छु किनभने यहाँ चारवटा कार्बन छ। 4 minus 4 plus 1, 4 minus 4 भनेको 0, 2 को पावर 0 भनेको 1, 1 प्लस 1 भनेको 2। यसले देखाउने टोटल स्ट्रक्चरल आइसोमेरिज्म 2 भयो। मैले यहाँ के लेखेँ? C5 लेखेँ। C5 ले देखाउने टोटल स्ट्रक्चरल आइसोमेरिज्म के हो? 2 to the power 5 minus 4 plus 1 equal to, मैले के लेख्छु भने त्यहाँ 5 माइनस 4 भनेको 1, 2 को पावर 1 भनेको 2, 2 प्लस 1 भनेको के हो? 3। C6 लेखेँ। C6 ले देखाउने टोटल स्ट्रक्चरल आइसोमेरिज्म के हो रे? 2 to the power 6 minus 4 हो, प्लस 1 हो। 6 माइनस 4 भनेको 2, 2 को पावर 2 भनेको 4, 4 प्लस 1 भनेको कति हो न त? ओके, 5 भयो। C7, C7 ले देखाउने टोटल स्ट्रक्चरल आइसोमेरिज्म भनेको के हो? 2 टु the power, याद गर मैले यहाँ के लेखेँ? 2 to the power, 2 to the power मैले के लेखेँ न त? 2 to the power 7 minus 7 minus 4 plus 1 equal to 7 minus 4 भनेको 3, 2 को पावर 3 भनेको 8, 8 प्लस 1 भनेको, ओके, 8 प्लस 1 भनेको के हो? 9 हो। यसले देखाउने टोटल स्ट्रक्चर आइसोमेरिज्म के भयो? 9वटा भयो। के भयो न त? 9वटा भयो। यसमा पनि हामी कोही कन्फ्युजन नहुने। अब हामीलाई C7 को सोधेको, C7 को सोधेको छ 9 भइहाल्यो। याद गर, this formula is applicable only for alkane, not for all alkane. This formula is applicable only up to C7. This formula is applicable, this formula is applicable only, this formula is applicable only up to C7. यो भनेको, यो फर्मुला भनेको C7 सम्मको लागि मात्र के हुन्छ? एप्लिकेबल हुन्छ। यो फर्मुला भनेको याद गर, C7 सम्मको लागि मात्रै के हुन्छ? एप्लिकेबल हुन्छ। यो कुरा याद गर्न पर्यो। त्यसो भए C7 भन्दा माथिको क्वेसन सोध्यो भने छोडेर आइज भने हो होइन। C8 ले देखाउने टोटल स्ट्रक्चरल आइसोमेरिज्म भनेको 18वटा हुन्छ। C9 ले देखाउने टोटल स्ट्रक्चरल आइसोमेरिज्म भनेको कतिवटा हुन्छ? 35वटा हुन्छ। C10 ले देखाउने टोटल स्ट्रक्चरल आइसोमेरिज्म भनेको कति हुन्छ? टोटल 75, 75वटा हुन्छ। कतिवटा हुन्छ न त? 75वटा हुन्छ। यसमा पनि हामी कोही कन्फ्युजन हुने ठाउँ नै छैन है त। यो पनि बुझ्यौ होला। Complete combustion of methane gives भनेको छ। तिमीले याद गर, तिमीले के कुरा याद गर भने अल्केन, अल्किन, अल्काइन, अल्केन जुनसुकै अर्ग्यानिक कम्पाउन्ड दिन सक्छ, अल्केन, अल्किन अथवा अल्काइनलाई कम्प्लिट कम्बसन भनेको छ। अल्केन, अल्किन र अल्काइनलाई के भनेको छ? कम्प्लिट कम्बसन भनेको छ। के भनेको छ? Complete combustion. Alkane, alkene र अल्काइनलाई कम्प्लिट कम्बसन गर्ने भनेको छ भने त्यहाँबाट जहिले पनि हाम्रो फाइनल प्रोडक्टमा के आउँछ? कार्बन डाइअक्साइड र वाटर मलिक्युल आउँछ। के आउँछ रे? कार्बन डाइअक्साइड र वाटर मलिक्युल आउँछ। याद गर, अल्केन, अल्किन, अल्काइन जुनसुकै अर्ग्यानिक कम्पाउन्डलाई पनि हामीले कम्प्लिट कम्बसन गरेको छ भने फाइनल प्रोडक्टमा त के आउनु पर्दो रहेछ? कार्बन डाइअक्साइड र वाटर मोलिकुल आउनु पर्दछ। यो एमबिबिएसमा हामीले सोधिसकेको क्वेसन हो। अर्को हेर, Electrolysis of cold concentrated aqueous solution of potassium succinate yield भनेको छ। यसमा हेर तिमीले हेर त, पोटासियम सक्सिनेट भनेको छ। यो कोल्ब इलेक्ट्रोलाइटिक रियाक्सनबाट सोधेको क्वेसन हो। कोल्स इलेक्ट्रोलाइटिक रियाक्सनबाट सोधेको क्वेसन हो। CH2COONa, हेर त, सरी पोटासियम भनेको छ नि के, यो भनेको हाम्रो के हो? पोटासियम सक्सिनेट हो। यो भनेको हाम्रो पोटासियम सक्सिनेट हो। यो कोल्ड इलेक्ट्रोलाइटिक रियाक्सन हो। इलेक्ट्रोलाइटिक रियाक्सनमा जहिले पनि हामीले के युज गर्छौँ? वाटर युज गर्छौँ। इलेक्ट्रोलाइटिक भनेको छ भने जहिले पनि हामीले केसलाई बुझ्ने हो? इलेक्ट्रोलाइसिस अफ वाटरलाई बुझ्ने हो। केसलाई बुझ्ने हो रे? इलेक्ट्रोलाइसिस अफ वाटरलाई बुझ्ने हो। केसलाई बुझ्ने हो रे? इलेक्ट्रोलाइसिस अफ वाटरलाई बुझ्ने हो। इलेक्ट्रोलाइसिस प्रोसेसमा जहिले पनि के गरिन्छ? करेन्ट पास गरिन्छ। करेन्ट पास गर्दाखेरि हिट निस्किन्छ। हिटले त के गर्छ? कम्पाउन्डमा भएको जति सबै ग्यासलाई निकालिदिन्छ। यहाँबाट सजिलैसँग के निस्किन्छ? कार्बन डाइअक्साइड मोलिकुल निस्किन्छ। कतिवटा? दुईटा। ब्यालेन्स गर्नुपर्छ? पर्दैन। सिम्पली CO2 निस्कियो भनेर बुझ। अब हेर, यो दुईटा कार्बन एटम सँगै सँगै छन्, यसलाई के भन? एडजसेन्ट कार्बन एटम भन। यो दुईटा कार्बन एटम सँगै सँगै छन्, एडजसेन्ट कार्बन एटम भन। यो एडजसेन्ट कार्बन एटमबाट दुईवटा एटम अर्थात् ग्रुप हट्यो, यो दुईवटा एटम अर्थात् ग्रुप हट्यो भने अब याद गर, यो दुईटा कार्बनबाट जुन जुन कार्बनबाट दुईटा एटम अर्थात् ग्रुप हटेको छ त्यही त्यही कार्बनको बिचमा बन्ड थपिदिने एउटा एक्स्ट्रा CH2 double bond CH2। हामीलाई थाहा छ इलेक्ट्रोलाइसिस प्रोसेसमा त वाटर मोलिकुल पनि टुक्रेर H plus र OH माइनस बन्छ। यो कुरा याद गर, H प्लसबाट जहिले पनि हाइड्रोजन बन्छ। यहाँ OH माइनस र के छ? K plus छ। KOH लेखेँ मैले, के लेखेँ? KOH भनेर लेखेँ। के भनेर लेखेँ मैले यहाँ? KOH भनेर लेखेँ। KOH भनेर लेखेँ। अब यहाँबाट हाम्रो के आउँछ? यो KOH भनेको के हो? अल्कलाइन मिडियमको हुन्छ। यो KOH भनेको के हो रे? अल्कलाइन मिडियमको हुन्छ। यो कुरा हामीले के गर्न पर्यो? याद गर्न पर्यो। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्न पर्यो। भने यो रियाक्सनबाट हामीले इथिन निकाल्न सक्यौँ। यही हो, यसको नाम के हो रे? पोटासियम सक्सिनेट हो यसको नाम। पोटासियम सक्सिनेट। पोटासियम सक्सिनेटलाई कोल्ड इलेक्ट्रोलाइटिक रियाक्सनमा पठायो भने के आउँछ भनेर सोध्यो भने हाम्रो एन्सर के रहेछ? इथिन रहेछ। त्यस्तै यसको नाम के हो? CH COOK double bond CH COOK। यसलाई हामीले के भन्छौँ? यसलाई हामीले के भन्छौँ? इलेक्ट्रोलाइसिस प्रोसेसमा पठाउँ। इलेक्ट्रोलाइसिस प्रोसेसमा पठाउँ। इलेक्ट्रोलाइसिस प्रोसेसमा जहिले पनि करेन्ट पास गरिन्छ। करेन्ट पास गर्दाखेरि हिट निस्किन्छ। हिटले के गर्छ? कम्पाउन्डमा भएको जति सबै ग्यासलाई निकालिदिन्छ। यहाँबाट सजिलैसँग के निस्क्यो? कार्बन डाइअक्साइड मोलिकुल निस्क्यो। कतिवटा कार्बन डाइअक्साइड मोलिकुल निस्क्यो? दुईटा कार्बन डाइअक्साइड मोलिकुल निस्क्यो। कतिवटा कार्बन डाइअक्साइड मोलिकुल निस्क्यो रे? दुईटा कार्बन डाइअक्साइड मोलिकुल निस्क्यो। ब्यालेन्स गर्नुपर्छ? पर्दैन। सिम्पली CO2 निस्क्यो भन। हेर त, यहाँबाट हाम्रो कार्बन डाइअक्साइड मोलिकुल निस्किया देख्यो नि, बुझ्यौ? ओके, अब त्यसो यहाँबाट के प्रोडक्ट आउँछ होला? मैले लेखिराख्नुपर्छ। के आउँछ भन त? के आउँछ? CH triple bond CH आउँछ। यहाँबाट हाम्रो के पनि फेरि बुझेनौ? यहाँबाट यस्तो बनेको क्या, यो पुरै देखाउनु पर्छ मैले। यहाँबाट यसरी कार्बन डाइअक्साइड मोलिकुल निकालिदेऊ न। यहाँबाट पनि कार्बन डाइअक्साइड मोलिकुल निकालिदेऊ, यहाँबाट पनि कार्बन डाइअक्साइड मोलिकुल निकालिदेऊ। टोटल कतिवटा कार्बन डाइअक्साइड मोलिकुल निस्क्यो? दुईटा। ब्यालेन्स गर्नु पर्दैन, सिम्पली CO2। अब जान्ने भइसकेको छ, बुलेट भइसकेको छ, वाटर मोलिकुललाई टुक्राइदेऊ H plus र OH माइनस। H प्लसबाट जहिले पनि हाइड्रोजनलाई निकालिदेऊ, OH माइनस र एनएबाट जहिले, त एनए होइन पोटासियम हो, पोटासियमबाट तिमीले के निकालिदेऊ? KOH निकालिदेऊ। यहाँबाट KOH निकाल्यो भने यहाँबाट हाम्रो क्या इथाइन आयो। यसलाई चाहिँ हामीले के भन्छौँ? सोडियम फ्युमारेट अर्थात् म्यालिएट भन्छौँ। सरी, पोटासियम फ्युमारेट और के भनिन्छ? और हामीले के निकाल्छौँ? म्यालिएट।
भनेपछि अब यहाँबाट हामीले के निकाल्यो भने त ओके इथिन निकाल्यो। यो कोल्स इलेक्ट्रोलाइटिक रियाक्सन कुन रियाक्सन मेकानिजमबाट प्रोसिड हुन्छ थाहा छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ क्या यो रियाक्सन। किन थाहा छ? कुनै पनि रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुनको लागि याद गर त्यो कम्पाउन्डमा के हुनै पर्छ थाहा छ? त्यो कम्पाउन्डमा के हुनै पर्छ? HELP help हुनै पर्छ। HELP help हुनै पर्छ। एच भनेको एकदमै हाई टेम्परेचर छ, एकदमै हाई हिट छ भने हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। ई भनेको इलेक्ट्रिसिटी अर्थात् करेन्ट पास गरेको छ भने त्यो रियाक्सन पनि फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। एल भनेको लाइट, लाइट भनेको सनलाइट, सनलाइटको प्रेजेन्समा पनि हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। पी भनेको छ भने पेरोक्साइड, पेरोक्साइडको प्रेजेन्समा पनि हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। ई भनेको इलेक्ट्रिसिटी अर्थात् करेन्ट, करेन्ट भन्ने बित्तिकै तिमीले याद गर इलेक्ट्रोलाइसिस भनेको क्या, ई फर इलेक्ट्रोलाइसिस भन्ने पनि हुन्छ। इलेक्ट्रिसिटी अर्थात् करेन्ट पास गरेको रियाक्सन पनि फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ, यो याद गर। यसको साथसाथै याद गर नन पोलार कम्पाउन्ड र नन पोलार कम्पाउन्ड भनेर अल्केनलाई भन्न खोजेको हो। एनएस भनेको non polar solvent, non polar solvent भनेर हामीले CCl4 अर्थात् ड्राई इथरलाई भन्न खोजेको हो। नन पोलार कम्पाउन्ड अर्थात् नन पोलार सल्भेन्टको प्रेजेन्समा पनि हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ, बुझ्यौ? अब हेर त यो कुन रियाक्सन रहेछ? कोल्ब इलेक्ट्रोलाइटिक रियाक्सन रहेछ। के रहेछ? कोल्स इलेक्ट्रोलाइटिक, यो भनेको कोल्स इलेक्ट्रोलाइटिक रियाक्सन हो। यो कोल्स इलेक्ट्रोलाइटिक रियाक्सन कुन रियाक्सन मेकानिजमबाट प्रोसिड हुन्छ भनेर सोधिने हाम्रो रियाक्सन के हुन्छ? फ्री रेडिकल मेकानिजम भन्ने। This reaction occurs by free radical mechanism, बुझ्यौ? अनि याद गर यो फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ भनेर बुझ। अनि याद गर यो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। यो रियाक्सन कस्तो नेचरको हुन्छ? अल्कलाइन नेचरको हुन्छ। किन? KOH आएको छ नि त प्रोडक्टमा, KOH। यो रियाक्सन भनेको अल्कलाइन नेचरको हुन्छ। यो रियाक्सन भनेको के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। के हुन्छ यो रियाक्सन भनेको? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। यो Kolbe's electrolytic reaction free radical मेकानिजमबाट proceed हुन्छ भने बुझ्न पर्यो। यहाँसम्म बुझेको नि यास भन प्लिज। यो जिरो अर्डर रियाक्सन पनि हो। ओके ठिक छ। रियाक्टन्टको कन्सन्ट्रेसन प्रोडक्टको कन्सन्ट्रेसनमा डिपेन्ड हुँदैन। यो रियाक्सन जिरो अर्डर रियाक्सन हो। नयाँ ग्रुपलाई पछि बुझाउने छु मैले। यो भनेको जिरो अर्डर रियाक्सन पनि हो। कोल्स इलेक्ट्रोलाइटिक रियाक्सन भनेको जिरो अर्डर रियाक्सन पनि हो। ठिक छ, भेरी गुड। अब हेर, the compound which give only acetaldehyde, same product निकाल्ने, सेम प्रोडक्ट निकाल्ने। ओजोनोलाइसिस रियाक्सनमा एउटै मात्र सेम प्रोडक्ट आउँछ, सेम मोलिकुल आउँछ भने याद गर त्यो हाम्रो के हुन त सेम मोलिकुल निकाल्नको लागि सिमेट्रिकल युज गरेको हुन्छौँ, सिमेट्रिकल कम्पाउन्ड युज गर्ने। अब हेर त ओजोनोलाइसिस रियाक्सनको बारेमा कुरा गरौँ है। ओजोनोलाइसिस भनेको छ हामीले के बुझ्न पर्यो भने ozonolysis reaction, ozonolysis reaction, ozonolysis reaction is used to, ozonolysis reaction is used to locate the, ozonolysis reaction is used to locate the position of double bond. Ozonolysis reaction is used to locate the position of double bond. Used to locate the position of double bond. Ozonolysis reaction which is used to locate the, मैले के लेखेँ, position of double bond भनेर लेखेँ। अब के याद गर्न पर्यो भने तिमीले ओजोनोलाइसिस रियाक्सनमा which is used to locate the position of मैले डबल बन्ड भनेर लेखेँ। 1 ब्युटिन भनेको छ, 1 ब्युटिन भनेको के हो त CH3 CH double bond, 1 butene भनेको छ CH2 CH double bond CH2। Ozonolysis रियाक्सनमा पठाउनु पर्ने छ। ओजोनोलाइसिस रियाक्सनमा ओजोन युज गरिन्छ, ओजोन युज गरिन्छ। मैले यहाँ के लेखेँ? जिङ्क एन। मैले यहाँ के लेखेँ? वाटर मलिक्युल लेखेँ। अब हेर, ओजोनोलाइसिस रियाक्सनमा जहिले पनि हामीले डबल, ओजोनोलाइसिस रियाक्सनमा जहिले पनि हामीले डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने, डबल बन्ड तोडो अक्सिजन जोड्यो। ओजोनोलाइसिस रियाक्सनमा जहिले पनि डबल बन्ड तोडो अक्सिजन जोडो हुन्छ। त्यसो भए अब यहाँबाट हाम्रो के आउने भएर त CH3 CH3 CH2 CH3 CH2 CHO plus CH2 भनेको के हो? HCHO plus हाम्रो के पनि आउँछ? H2O2 पनि आउँछ। तर यो H2O2 लाई कसले ध्वस्त बनाउँछ? जिङ्कले ध्वस्त बनाउँछ। अब हेर है त, 2 ब्युटिन भनेको छ सिमेट्रिकल हेर्न पर्यो। 2 ब्युटिन भनेको CH3 CH3 CH double bond CH CH3 CH3। Ozonolysis रियाक्सनमा हेर जिङ्क एन्ड मैले के लेखेँ? वाटर मोलिकुल लेखेँ। जिङ्क एन्ड मैले के लेखेँ? वाटर मोलिकुल लेखेँ। ओजोनोलाइसिस रियाक्सनमा जहिले पनि हामीले के गर्ने? डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने। के गर्ने? डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने। मैले के लेखेँ यहाँबाट? CH3 CHO plus हाम्रो के आउँछ न त? CH3 CHO plus C ल्याएर हाम्रो CH3 CHO molecule मात्रै आएको छ नि। हामीले H2O2 त लेख्नै पर्दैन, किन यो H2O2 लाई त कसले ध्वस्त बनाइदिन्छ? जिङ्कले ध्वस्त बनाइदिन्छ। ओके, यहाँबाट हाम्रो एसिटाल्डिहाइड मात्रै आयो। यही हो नि त एसिटाल्डिहाइड भनेको यही होइन र? यो दुईवटा हाम्रो के हो? एसिटाल्डिहाइड मोलिकुल हो। इथिन भनेको छ, इथिन भनेको छ भने त CH2 double bond CH2 भइहाल्यो नि। ओजोनोलाइसिस रियाक्सनमा हामीले के गर्ने? ओजोन युज गर्ने। हामीले के गर्छौँ यहाँ? जिङ्क एन्ड हामीले के युज गर्छौँ यहाँ? वाटर मोलिकुल युज गर्छौँ। ओजोनोलाइसिस रियाक्सनमा जहिले पनि हामीले डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने। यहाँबाट त लेफ्ट र राइटमा के आउँछ? सेम मोलिकुल आउँछ CH2O। CH2 लाई हामीले CHCHO लेख्न सक्छौँ, HCHO लेख्न सक्छौँ। हाम्रो के आउँछ? H2O2 पनि आउँछ। H2O2 लाई कसले ध्वस्त गराउँछ? जिङ्कले। प्रोपेनमा त हुँदैन, किन यो डबल या ट्रिपल बन्डमा मात्रै के हुन्छ? ओजोनोलाइसिस रियाक्सन पोसिबल हुन्छ। त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि हाम्रो एन्सर के रहेछ? अप्सन बी रहेछ। यो क्वेसनको एन्सर पनि बुझ्यौ भने यस भन प्लिज। यो क्वेसनको एन्सर बुझेको नि यस भन। बुझ्यौ? एसिटाइलिन कन्टेन्स भनेको छ। एसिटाइलिन कन्टेन्स, यसमा हेर त, एसिटाइलिन कन्टेन्स भनेको छ। एसिटाइलिन कन्टेन्स, एसिटाइलिन भनेको के हो थाहा छ? यसमा हेर है त, यो भनेको हाम्रो एसिटाइलिन, अलिकता ठुलो लेखौँ मोलिकुल। यो भनेको हाम्रो एसिटाइलिन हो। एसिटाइलिन भनेको यही मोलिकुल हो। एसिटाइलिन भनेको यो मोलिकुल हेर, एसिटाइलिन भनेको यो मोलिकुल हेर, एसिटाइलिन, एसिटाइलिन ट्रिपल बन्ड छ नि, छेउछेउको दुईवटा के हो? पाई बन्ड हो, बिचको एउटा के हो? सिग्मा बन्ड हो। बाँकी भएको जति सबै माइकलाल सिग्मा बन्ड हो। कतिवटा सिग्मा बन्ड छ? तिनवटा सिग्मा बन्ड छ, दुईटा के छ? पाई बन्ड छ। तिनवटा सिग्मा बन्ड छ, दुईटा के छ? पाई बन्ड छ। अप्सन ए एन्सर हो। बुझ्यौ? मलाई फेरि सोधिरहेछौ डबल बन्ड भनेको छ। डबल बन्ड भनेको छ भने, डबल बन्ड भनेको छ नि हेर त, डबल बन्डमा के हुन्छ? एउटा पाई बन्ड हुन्छ, अर्को सिग्मा बन्ड हुन्छ। टु ब्युटिन एन्सर कसरी भयो भनेको हेर त, कुन कम्पाउन्डलाई ओजोनोलाइसिस रियाक्सनमा पठाउँदाखेरि एसिटाल्डिहाइड मात्रै आउँछ भनेको छ। ल्याएर त यो टु ब्युटिनबाट तिमीले एसिटाल्डिहाइड मात्रै निकालेछौ होइन र? एसिटाल्डिहाइड मात्रै आछ, अरू आछ र? आ छैन नि। अरू आछ? आ छैन नि। अब बुझ्यौ? अब बुझ्यौ भने यस भन त प्लिज, अगाडि बढ्छु नि म। Very good. अब र in green house effect methane causes भनेको छ। In green house effect methane causes भनेको छ भने हाम्रो एन्सर के हुन्छ? ग्रिन हाउस भित्र छिर्दा त के हुन्छ? हामीलाई गर्मी फिल भएको हुन्छ, किनभने त्यसले हिट एब्जर्प्सन गरिराखेको हुन्छ। यसमा धेरै एक्सप्लेन गर्नै परेन। हाम्रो एन्सर के हुन्छ न त? हाम्रो एन्सर के हुन्छ? ओके, एब्जर्प्सन अफ हिट हुन्छ। अनि याद गर, गोबर ग्यासमा युज हुने गोबर ग्यासमा याद गर, मैले लेखेँ गोबर ग्यासमा युज हुने ग्यास कुन हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? मिथेन हुन्छ। गोबर ग्यासमा युज हुने ग्यास कुन हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ न त? हाम्रो एन्सर के हुन्छ? मिथेन हुन्छ। के हुन्छ अरे हाम्रो एन्सर? मिथेन हुन्छ। यसमा पनि कन्फ्युजन नहौ। Okay, photochemical chlorination of alkane is initiated by भनेको छ। अल्केन भनेको पोलार अर्ग्यानिक कम्पाउन्ड हो कि नन पोलार अर्ग्यानिक कम्पाउन्ड हो? नन पोलार अर्ग्यानिक कम्पाउन्ड हो। नन पोलार अर्ग्यानिक कम्पाउन्ड कुन रियाक्सन मेकानिजमबाट प्रोसिड हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। यसमा र त फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुनको लागि HELP help हुन पर्यो। एच भनेको एकदमै हाई टेम्परेचर हो, याद गर, हाई हिट हो। ई भनेको इलेक्ट्रिसिटी अर्थात् के हो? करेन्ट हो। इलेक्ट्रिसिटी अर्थात् करेन्ट पास गरेको रियाक्सन पनि फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। एल भनेको लाइट हो, लाइट भनेको सनलाइट, सनलाइटको प्रेजेन्समा पनि हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। पी भनेको पेरोक्साइड, एन्टी मार्कोनिकोफ्स रियाक्सन भनेको हो। पेरोक्साइडको प्रेजेन्समा पनि हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। यसको साथसाथै नन पोलार कम्पाउन्ड र नन पोलार सल्भेन्ट छ भने हाम्रो रियाक्सन के हुन्छ न त? त्यो पनि फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। नन पोलार कम्पाउन्ड भन्नाले अल्केनलाई भन्न खोजेको हो। Each and every type of chemical reaction of alkane always proceed through the free radical mechanism. Alkane आउने त्यो फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। एनएस भनेको नन पोलार सल्भेन्ट, CCl4 हुन पनि सक्छ, ड्राई इथर हुन पनि सक्छ। यहाँ के भनेको छ? फोटोकेमिकल भनेको छ। फोटोकेमिकल भनेको के हो भने त? फोटोकेमिकल भनेको के हो? फोटो भनेको लाइट, लाइटको प्रेजेन्समा हाम्रो रियाक्सन के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। कुनै पनि कम्पाउन्ड फ्री रेडिकलबाट प्रोसिड हुनको लागि के निस्किनुपर्छ? त्यहाँबाट फ्री रेडिकल निस्किनुपर्छ नि त। अब हेर त, फोटोकेमिकल क्लोरिनेसन, क्लोरिनेसन भनेको चाहिँ क्लोरिन, क्लोरिन भनेको चाहिँ Cl2 यसरी लेख्न सक्छु। याद गर, लाइटको प्रेजेन्समा कम्पाउन्डबाट अर्थात् मोलिकुलबाट फ्री रेडिकल निस्किन्छ। याद गर, लाइटको प्रेजेन्समा कम्पाउन्डबाट के निस्किन्छ? फ्री रेडिकल निस्किन्छ। एउटा बन्ड भनेको दुईवटा इलेक्ट्रोन हो, एउटा बन्ड भनेको दुईटा इलेक्ट्रोन हो। अब यो दुई हेर त, फ्री रेडिकल निस्किने बेलामा यो याद गर, फ्री रेडिकल निस्किने बेलामा यो लाइटले के गर्छ? एउटा एउटा याद गर, एउटा एउटा क्लोरिनले एउटा एउटा हाइड्रोजनलाई के गर्छ? एउटा एउटा इलेक्ट्रोनलाई के गर्छ? आफूतिर तान्छ। यदि यो दुईवटा इलेक्ट्रोनहरू दुईवटा एटममा इक्वल्ली डिस्ट्रिब्युट हुन्छ भने त्यहाँबाट के आउँछ? ओके, फ्री रेडिकल आउँछ। यसलाई नै हामीले के भन्ने हो? फ्री रेडिकल भन्ने हो। होमो, यो त फ्री रेडिकल निस्किनको लागि होमोलाइटिकल बन्ड फिसन हुनुपर्छ। Homolytical bond fission leads to the formation of free radical. Homolysis भनेको एउटा एउटा इलेक्ट्रोन एउटा एउटा एटममा इक्वल्ली डिस्ट्रिब्युट हुन्छ भने त्यसलाई नै हामीले के भन्ने हो? होमोलाइटिकल बन्ड फिसन भन्ने हो। त्यसलाई हामीले सिम्पली के भन्ने हो रे? होमोलाइसिस भन्ने हो। यो क्वेसनको एन्सर पनि बुझ्यौ भने एस भन प्लिज। यो क्वेसनको एन्सर बुझेको छ भने एस भन। ओके, 9 नम्बरको के छ र? अल्किन, ए हेर त, 9 नम्बरको क्वेसन छुटेछ है त। 9 नम्बरको क्वेसन अब हामी के गरौँ? डिस्कसन गरौँ है। Alkene and alkyne can be distinguished from each other by भनेको छ। याद गर, alkene and alkyne can be distinguished from each other भनेको छ। मैले के लेखेँ नि? अल्काइन, अल्काइन भनेको CH triple bond CH हो। याद गर, यो याद गर, अप्सन सीमा हेर त, कपर हेर, कपर भनेको मेटल, एन्सर यही हो। पहिला म एन्सर टिक लाएर मात्रै एक्सप्लेन गर्छु। कपर भनेको के हो रे? मेटल हो। मेटलको काम भनेको ट्रिपल बन्डेड कार्बनमा टाँसेको हाइड्रोजनलाई मात्र रिप्लेस गर्ने हो। किनभने यो ट्रिपल बन्डेड कार्बनमा टाँसेको हाइड्रोजन के हुन्छ? मोर एसिडिक हुन्छ। मेटलले के गर्दो रहेछ? ट्रिपल बन्डेड कार्बनमा टाँसेको हाइड्रोजनलाई मात्र रिप्लेस गर्छ। मेटलले कहिल्यै पनि डबल सिङ्गल बन्डेड कार्बनमा टाँसिएको हाइड्रोजनलाई रिप्लेस गर्दैन, किनभने मेटलले जहिले पनि मोर एसिडिक हाइड्रोजनलाई मात्र रिप्लेस गर्छ। डबल या सिङ्गल बन्डेड कार्बनमा टाँसिएको हाइड्रोजन भन्दा ट्रिपल बन्डेड कार्बनमा टाँसिएको हाइड्रोजन के हुन्छ? मोर एसिडिक हुन्छ। त्यही कारणले मेटलले जहिले पनि के गर्छ? ट्रिपल बन्डेड कार्बनमा टाँसिएको हाइड्रोजनलाई मात्रै के गर्छ? रिप्लेस गर्छ। यो कुरा तिमीले याद गर्न पर्यो। अब हाम्रो एन्सर के रहेछ? अप्सन सी रहेछ। यो क्वेसन मैले के रहेछु, पुरानो ब्याचमा त सिकाइसकेको छु, नयाँ ब्याचमा हामी पछि डिटेलमा पढ्ने छौँ फर्मेसन अफ एसिटाइलाइड भनेर। अहिले यति मात्रै बुझ, हामीलाई हाइड्रोकार्बन दिएको छ र त्यहाँ मेटल पनि दिएको छ भने मेटलको एउटै काम हुन्छ, ट्रिपल बन्डेड कार्बनमा टाँसेको हाइड्रोजनलाई के गर्ने? रिप्लेस गर्ने। के हो न त? ट्रिपल बन्डेड कार्बनमा टाँसेको हाइड्रोजनलाई के गर्ने हो? रिप्लेस गर्ने। यसमा पनि हामी कोही पनि कन्फ्युजन नहुने। यहाँसम्म कन्फ्युजन छ? छैन। ग्रिन हाउस इफेक्ट भनेको छ। ग्रिन हाउस भनेको के हो? ग्रिन हाउस भनेको हिट एब्जर्ब गर्ने हो। हेर त, हिट एब्जर्ब गर्ने हो, बुझ्यौ? मिथेनले के गर्छ? हिट एब्जर्ब गर्नको लागि हेल्प गरेको हुन्छ। Okay, which of the following will react with sodium metal भनेको छ। सोडियम भनेको के हो? मेटल हो कि होइन? मेटलले त के गर्छ? ट्रिपल बन्डेड कार्बनमा टाँसेको हाइड्रोजनलाई मात्र रिप्लेस गर्छ नि त। अब हेर त, इथर भनेको छ, इथरमा हेर है त CH3O CH3 लिएर ट्रिपल बन्डेड कार्बनमा हाइड्रोजन टाँसिया छ? छैन। अब हेर, इथेन भनेको छ, इथेनमा त सिङ्गल बन्डेड कार्बनमा मात्रै हाइड्रोजन टाँसिया छ। मेटलको एउटै काम हुन्छ, ट्रिपल बन्डेड कार्बनमा टाँसेको हाइड्रोजनलाई मात्रै के गर्ने? रिप्लेस गर्ने। अर्को मैले यहाँ के लेखेँ भने हेर त, इथिन भनेको छ भने याद गर CH2 double bond CH2। हेर त, डबल बन्डेड कार्बनमा हाइड्रोजन टाँसेको छ। इथाइनमा मात्रै के भएको छ? ट्रिपल बन्डेड कार्बनमा हाइड्रोजन टाँसेको छ। मेटलको काम भनेको ट्रिपल बन्डेड कार्बनमा टाँसेको हाइड्रोजनलाई मात्र रिप्लेस गर्ने हो। जुन ट्रिपल बन्डेड कार्बनमा हाइड्रोजन छ त्यो के हुन्छ भन त? ओके, त्यसले मेटलसँग रियाक्सन गर्छ। ट्रिपल बन्डेड कार्बनमा टाँसेको हाइड्रोजन जहिले पनि के हुन्छ? मोर एसिडिक हुन्छ। बुझ्यौ? यहाँसम्म बुझ्यौ भने यस भन। अर्को हेर, acetylene reacts with alkaline KMnO4 भनेको छ। यहाँसम्म कतिको खतरनाक तरिकाले बुझेको छौ? मलाई एकचोटि रेस्पोन्स देऊ त प्लिज। कतिको मजाले बुझेको छौ? एसिटाइलिन भनेको छ नि के हो रे? ट्रिपल बन्डेड कार्बनमा डाइरेक्ट हाइड्रोजन टाँसेको छ भन्ने अर्थ लाग्छ। याद गर है त। अब यहाँ मैले तिमीलाई सिकाउन खोज्दैछु, अल्कलाइन KMnO4 भनेको, अल्कलाइन KMnO4 भनेको के हो थाहा छ? अल्कलाइन KMnO4 भनेको बियर्स रिएजेन्ट हो। बियर्स रिएजेन्ट हो। बियर्स रिएजेन्टको कलर कस्तो हुन्छ? बियर्स रिएजेन्टको कलर पिङ्क हुन्छ। कस्तो हुन्छ रे? पिङ्क हुन्छ। अब हेर है त, यहाँ हेर, ट्रिपल बन्डेड कार्बन लेखेँ मैले, के लेखेँ यहाँ? ट्रिपल बन्डेड कार्बन भनेर लेखेँ। Triple bonded carbon, triple bonded कार्बनमा डाइरेक्ट टाँसिएको हाइड्रोजन यो हो। याद गर, यो त बियर्स रिएजेन्ट भनेको के पनि हो? अक्सिडाइजिङ एजेन्ट पनि हो। अब एउटा तिमीलाई कन्सेप्ट सिकाउन खोज्दैछु। ट्रिपल बन्डेड सिएचलाई यदि अक्सिडाइज गरेको छ भने यो ट्रिपल बन्डेड सिएच COOH ग्रुपमा कन्भर्ट हुन्छ। याद गर। अनि तिमीलाई दिएको क्वेसनमा ट्रिपल बन्डेड कार्बन छैन, ट्रिपल बन्डेड कार्बन छ, ट्रिपल बन्डेड कार्बन छ, तर त्यहाँ के छैन? हाइड्रोजन छैन। ट्रिपल बन्डेड कार्बनलाई मात्रै, ट्रिपल बन्डेड कार्बनलाई मात्रै तिमीले अक्सिडाइज गर्यो भने त्यहाँबाट हाम्रो के आउँछ? सी डबल बोन्ड ओ आउँछ। के आउँछ रे? सी डबल बोन्ड ओ आउँछ। यो कन्सेप्ट कहिल्यै पनि नभुल। तिमीलाई के भनेको छ? Acetylene reacts with alkaline KMnO4 भनेको छ। एसिटाइलिन भनेको CH triple bond CH हो कि होइन? हो नि होइन? CH triple bond CH हो। यसलाई हामीले केसँग रियाक्सन गर्ने? अल्कलाइन KMnO4सँग हामीले के गर्ने? रियाक्सन गर्ने। अब हेर, यो ट्रिपल बन्डेड सिएचलाई अक्सिडाइज गर्यो भने हामी केसमा हेर्दा सिएच हेर्दा के आउँछ? COOH आउँछ। याद गर, ट्रिपल बन्डेड सिएच जुन छ यो ट्रिपल बन्डेड सिएचलाई तिमीले अक्सिडाइज गर्यो भने हामीले के गर्ने? यहाँ COOH मा के गर्ने हो? कन्भर्ट गर्ने हो। हेर त, यसलाई हामीले सिम्पली के भनेको हुन्छौँ? अक्जालिक एसिड भनेको हुन्छौँ। के भनेको हुन्छौँ रे? अक्जालिक एसिड भनेको हुन्छौँ। सिधै जाऊ, एन्सर केसमा दस्काइदेऊ? Option D oxalic acid is the correct answer. बुझ्यौ? यहाँसम्म बुझेको छौ कि छैनौ? बुझेको छौ होला है। ओके, अर्को हेर, हाइड्रेसन अफ इथाइन गिभ्स भनेको छ। हाइड्रेसन अफ इथाइन गिभ्स भनेको छ र हाइड्रेसन अफ इथाइन गिभ्स भनेको छ। सजिलो छ क्या। इथाइन भनेको छ भने सिएच ट्रिपल बन्ड, मैले के लेख्छु त? सिएच ट्रिपल बन्ड, मैले के लेख्छु? सिएच लेख्छु। इथाइन भनेको यही हो। हाइड्रेसन भनेको it is the addition of water molecule हो। हेर त, केसको हेल्पबाट हाइड्रोजनको एडिसन गर्ने हो? डाइल्युट H2SO4 र याद गर HgSO4 को हेल्पबाट। याद गर, वाटर मोलिकुललाई डिसोसिएट गर्ने के आउँछ? H plus र OH माइनस आउँछ। माथिको यो इथाइन भनेको सिमेट्रिकल कि अनसिमेट्रिकल? सिमेट्रिकल। वाटर मोलिकुल भनेको सिमेट्रिकल कि अनसिमेट्रिकल? अनसिमेट्रिकल। अब हेर, यो दुईवटा मध्ये कुनै एउटा मात्रै पनि सिमेट्रिकल छ भने there is no any Markovnikov's rule. सिमेट्रिकलको केसमा त पोजिटिभ र नेगेटिभ चार्ज जहाँ जान पनि सक्छ, हो कि होइन? जहाँ गए पनि आउने प्रोडक्ट सेम हुन्छ, जहाँ गए पनि आउने प्रोडक्ट सेम हुन्छ। मैले यहाँ के लेखेँ? CH2 double bond, मैले के लेखेँ यहाँ? CH, मैले यहाँ के लेखेँ? OH लेखेँ। मैले के लेखेँ? OH लेखेँ। यहाँसम्म खतरनाकै तरिकाले बुझेको नि एस भन प्लिज। डबल बन्डेड कार्बनमा डाइरेक्ट OH ग्रुप टाँसेको छ भने त्यसलाई भिनाइल अल्कोहल भन्ने। डबल बन्डेड कार्बनमा डाइरेक्ट OH ग्रुप टाँसिया छ भने that compound always undergoes tautomerism. कस्तो कम्पाउन्ड टटोमेरिजममा जान्छ भनेर सोध्यो भने यदि डबल बन्डेड कार्बनमा डाइरेक्ट OH ग्रुप टाँसिया छ भने that compound always undergoes tautomerism. टटोमेरिजममा जहिले पनि के गर्छ? हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउँछ। टटोमेरिजममा जहिले पनि हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउँछ। ठिक छ, हाइड्रोजनले आफूसँग भएको बन्ड त टर्न गराउँछ। मलाई बताइदेऊ यो कुन हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउँछ भन त? यो डबल बन्डेड कार्बन कि अक्सिजनमा टाँसेको हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउँछ? अक्सिजनमा टाँसेकोले। किन? किनभने डबल बन्डेड कार्बनभन्दा अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ हो। मोर इलेक्ट्रोनेगेटिभ एटममा टाँसेको हाइड्रोजनले मात्रै आफूसँग भएको बन्ड टर्न गराउँछ। यो बन्ड यसरी यहाँ टर्न भयो भने यो कार्बनमा त 5वटा बन्ड हुन्छ, काउन्ट गर। त्यही कारणले यो बन्ड यहाँ सिफ्ट हुन्छ। जसले इलेक्ट्रोन पाउँछ, इलेक्ट्रोन पाउने प्लस कि माइनस? माइनस। यो हाइड्रोजनले इलेक्ट्रोन दिन्छ, इलेक्ट्रोन दिने हाइड्रोजन कि यो इलेक्ट्रोन दिने हाइड्रोजन प्लस कि माइनस? प्लस। प्लस चार्ज त जहिले पनि के भएको ठाउँमा जान्छ? माइनस चार्ज भएको ठाउँमा जान्छ। अब यहाँबाट हाम्रो के आउने भयो? CH3 CH3 याद गर, CH3 C double bond O, मैले के लेखेँ? H लेखेँ। यसलाई हामीले सिम्पली के भनेको हुन्छौँ? एसिटाल्डिहाइड भनेको हुन्छौँ। के भनेको हुन्छौँ? यसलाई हामीले सिम्पली एसिटाल्डिहाइड भनेको हुन्छौँ। यसमा पनि कोही कन्फ्युजन नहुने, सिधै जाने, एन्सर केसमा दस्काइदिने। एसिटाल्डिहाइडमा हामीले के गर्ने? एन्सर दस्काइदिने। यो पनि बुझ्यौ जस्तो लाग्यो। अब हेर, इथाइलिन रेडिली अन्डरगोज भनेको छ। एउटा कुरा याद गर क्या तिमीले, यहाँ छन् कतिको खतरनाक तरिकाले बुझाएको छौ भन त। अब मैले होल अर्ग्यानिक केमिस्ट्रीको कुरा गर्दैछु है। याद गर, इलेक्ट्रोफिलिक एडिसन रियाक्सन भनेर लेखेँ। Electrophilic addition reaction is the characteristics reaction of alkene and alkyne. Alkene र अल्काइनले देखाउने, अल्किन र अल्काइनले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के हो रे? इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो। Electrophilic addition reaction is the characteristics reaction of alkene and alkyne. त्यस्तै अर्को मैले के लेखेँ? न्युक्लियोफिलिक एडिसन रियाक्सन भनेर लेखेँ। Nucleophilic addition reaction is the characteristics reaction of carbonyl compound.
कार्बोनाइल कम्पाउन्ड भनेको either aldehyde or ketone. Aldehyde र किटोनले देखाउने, अल्डिहाइड र किटोनले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के हो? न्युक्लियोफिलिक एडिसन रियाक्सन हो। अर्को मैले यहाँ लेखेँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेर लेखेँ। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको याद गर, दुनियाँमा एउटा मात्र अर्ग्यानिक कम्पाउन्डले देखाउँछ, त्यो भनेको के हो? एरोमेटिक हाइड्रोकार्बन हो। Electrophilic substitution reaction is the characteristics reaction of aromatic hydrocarbon. Aromatic hydrocarbon भनेको के हो न त? बेन्जिन एन्ड it's derivative हो। बेन्जिन एन्ड it's, मैले के लेखेँ यहाँ? Benzene and its derivative. Benzene र बेन्जिनको डेरिभेटिभले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। अर्को मैले लेखेँ फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन भनेको अल्केनले देखाउने रियाक्सन हो। Free radical substitution reaction is the characteristics reaction of alkane भनेर लेखेँ। अर्को मैले यहाँ लेखेँ न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको याद गर, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको मेनली तिनवटा अर्ग्यानिक कम्पाउन्डले देखाउँछ। त्यो भनेको एउटा अल्काइल हेलाइड हो, एउटा के हो रे? अल्काइल हेलाइड हो। अर्को कसले देखाउँछ? अल्काइल हेलाइडले देखाउँछ। अर्को कसले देखाउँछ? अल्कोहलले देखाउँछ। अर्को कसले देखाउँछ? कार्बोजाइलिक एसिड र कार्बोजाइलिक एसिडको डेरिभेटिभले देखाउँछ। Carboxylic acid and its derivative. Carboxylic acid र कार्बोजाइलिक एसिडको डेरिभेटिभले देखाउँछ। कसले देखाउँछ रे? कार्बोजाइलिक एसिड र कार्बोजाइलिक एसिडको डेरिभेटिभले देखाउँछ। यसमा पनि हामी कन्फ्युजन नहुने, कार्बोजाइलिक एसिड र कार्बोजाइलिक एसिडको डेरिभेटिभले देखाउँछ। त्यस्तै अब अर्को कुरा याद गरेर, कार्बोजाइलिक एसिड र कार्बोजाइलिक एसिडको डेरिभेटिभले देखाउँछ भने मैले अब हेर त, यहाँबाट हाम्रो हेर त, इथाइलिन भनेको त इथिन हो नि, इथाइलिन भनेको इथिन हो, इथिन भनेको अल्किन हो। अल्किनले देखाउने एउटै मात्र common characteristic reaction electrophilic addition reaction, doubt नै छैन। हाम्रो एन्सर अप्सन के भयो? अप्सन ए एडिसन रियाक्सन भयो। अब हेर त, हामीलाई एक्जाममा सोध्न सक्छ, के सोध्न सक्छ भने याद गर, addition of HCN in HCHO is भनिदिन सक्छ। Is option एमा इलेक्ट्रोफिलिक एडिसन रियाक्सन, अप्सन बीमा न्युक्लियोफिलिक एडिसन रियाक्सन, अप्सन सीमा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन, अप्सन डीमा न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्यो। याद गर, हामीलाई त केसको क्वेसन सोधेको छ? एचसिएच सोधेको छ। अगाडि जुनसुकै माइक्रोलाल होस्, हामीलाई त्योसँग मतलब हुँदैन, यो त अल्डिहाइड हो। अल्डिहाइड र किटोनले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के हो? न्युक्लियोफिलिक एडिसन रियाक्सन हो। के हो रे? न्युक्लियोफिलिक एडिसन रियाक्सन हो। यसमा हेर न, ethyl bromide on treatment with aqueous KOH भनेको छ। अब हेर त, यहाँ त एन्सर टिक लगाइराखेको छ। एक्वाइस केओएच को काम भनेको के गर्ने हो? सब्स्टिट्युसन गराउने। एक्वाइस केओएच को काम भनेको के हो? सब्स्टिट्युसन गराउने हो। जस्तै मैले यहाँ इथाइल ब्रोमाइड लेखेँ। इथाइल ब्रोमाइड भनेको के हो रे? CH3 CH2 Br हो। अब हेर, यहाँ एक्वाइस केओएच लेखेँ। एक्वाइस केओएच को काम भनेको के हो? सब्स्टिट्युसन गराउने हो। एक्वाइस केओएच को काम भनेको के हो रे? सब्स्टिट्युसन गराउने हो। अब यो एक्वाइस केओएचले सब्स्टिट्युसन गराउँछ भनेको मिनिङ यो ओएच माइनसले यो ब्रोमिनलाई लात हान्छ। यो ब्रोमिनलाई लात हान्यो भने अब यहाँबाट हाम्रो के आउँछ न त? CH3 CH2 OH आउँछ। अल्काइल हेलाइडबाट अल्कोहल आउने कस्तो टाइपको केमिकल रियाक्सन हो भनेर सोध्यो भने न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। फेरि कसरी न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्ला हो? याद गर, यो OH माइनस हो, यो के प्लस हो, यो Br minus हो। याद गर, एउटा माइनसले अर्को माइनसलाई रिप्लेस गरेको छ, सब्स्टिट्युट गरेको छ भने त्यसलाई हामीले न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। माइनस चार्ज भनेको के रहेछ? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। यसमा पनि हामी कोही पनि कन्फ्युजन नहुने। अर्को हेर, addition of HBr is easiest with भनेको छ। एडिसन अफ HBr is के भन्यौ तिमीले यहाँ? या सर भनेको छौ, एजेले के भन्यौ बाबु? कहाँनिर कन्फ्युजन भयो तिमीलाई भन त बाबु। क्वेसन सार नि त, क्वेसन सार, स्क्रिनसट गर न पहिला बाबु, तिमी रिसाउनै परेन नि।
तिम्रो हेर्दा क्वेसनको मैले एन्सर देखेछ भने त तिमीले हेर्दा सोधेको क्वेसन देखेछ भने त रेस्पोन्स देखेछ भने त रेस्पोन्स देखिहाल्छु नि मैले, है त। केही क्वेसन सोध्यौ भने मैले हेर्दा देखेछ भने के गर्छु, मैले रेस्पोन्स गर्छु है जहिले पनि। ल कुन चाहिँ क्वेसन भन त बाबु एजी, कुन चाहिँ क्वेसन भन त बाबु? यो क्वेसन हो। ल फेरि बोल्दैनौ। एनएआर कसरी भयो भनेको यस्तो हो क्या बाबु, हेर है त तिमीले मैले के भनेको छु भने तिमीहरूलाई यहाँ एकचोटि हेर त, मैले के भनेको छु भने याद गर, अल्डिहाइड र किटोनले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको न्युक्लियोफिलिक एडिसन रियाक्सन हो। अब हेर, addition of HCN in HCHO is भनेछ। HCHO भनेको यो अल्डिहाइड हो कि होइन भन त बाबु? यो HCHO भनेको अल्डिहाइड हो या होइन? अल्डिहाइड हो कि होइन भन त? यो अल्डिहाइड हो या होइन? अल्डिहाइड हो नि है। अब याद गर, यो अल्डिहाइडले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के रहेछ? न्युक्लियोफिलिक एडिसन रियाक्सन रहेछ। बुझ्यौ? अब बुझ्यौ? अब काहीँ कन्फ्युजन भयो तिमीलाई? ओके, अरू के क्वेसन छ? छैन। अगाडि बढाउँ। The addition of HBr is easiest with भनेर एकदमै सिम्पल ट्रिक सिकाउन खोज्दैछु, एकदमै सिम्पल ट्रिक सिकाउन खोज्दैछु। The addition of HBr is easiest with भनेको छ। याद गर, जुन अल्किनमा सबैभन्दा धेरै अल्काइल ग्रुप हुन्छ त्यो नै सबैभन्दा सजिलैसँग रियाक्सनमा जान्छ HBr को केसमा। जुन अल्किनमा सबैभन्दा धेरै के छ भन्न त अल्काइल ग्रुप छ, त्यो चाहिँ सबैभन्दा सजिलैसँग केसमा जान्छ, रियाक्सनमा जान्छ। अब हेर, coal tar is the main source of भनेको छ। मैले पढाएको थिएँ यो पहिला। यो कोल्टार भनेको एरोमेटिक हाइड्रोकार्बनले देखाउने एरोमेटिक हाइड्रोकार्बनको मेन सोर्स हो। कोल भनेको याद गर, मैले सिकाएको थिएँ, यो कोलबाट कोल्टार बनेको हो। यो कोल भनेको it is the main source of, it is the main source of, it is the main source of, मैले के लेखे, it is the main source of aromatic hydrocarbon. कोलबाट नै कोल्टार बन्ने हो है। ओके, याद गर। अनि मैले भनेको थिएँ पेट्रोलियम। पेट्रोलियम भनेको चाहिँ it is the main source of, it is the main source of aliphatic hydrocarbon. कोलबाट कोल्टार बन्ने हो। अप्सन डीमा के गरे, एन्सर टिक गरे। अब हेर, which is not obtained by fractionation of coal tar भनेको छ। कोल्टारलाई, यो कोल्टार कसरी बन्छ थाहा छ? यदि तिमीले यो कोललाई के गर्यौ, डिस्ट्रक्टिभ डिस्टिलेसन गर्यौ भने, यो कोललाई तिमीले यदि डिस्ट्रक्टिभ डिस्टिलेसन गर्यौ भने त्यहाँबाट के बन्छ, यो कोल्टार बन्छ। अनि यो कोल्टारलाई तिमीले के गर्यौ, डिफ्रेन्ट टेम्परेचरमा फ्र्याक्सनल डिस्टिलेसन गर्यौ भने, हेर त, डिफ्रेन्ट टेम्परेचरमा फ्र्याक्सनल डिस्टिलेसन गर्यौ भने त्यहाँबाट के भन्छ थाहा छ? Light oil, light oil, middle oil, light oil, middle oil, heavy oil, heavy oil र के भन्छ, ग्रिन ओइल भन्छ। अब त्यसको बारेमा हामीले डिटेलमा के गर्नुपर्छ, एक्सप्लेन गर्नुपर्छ। कुन चाहिँ बन्दैन भनेको छ, ओके, भेजिटेबल ओइल बन्दैन। अब यसलाई मैले डिटेलमा एक्सप्लेन गर्न खोज्दैछु। यहाँभित्रबाट हामीलाई पटक पटक के गरेको छ, एक्जाममा क्वेसन सोधिराखेको छ। अब हेर, यो लाइट ओइललाई तिमीले फ्र्याक्सनल डिस्टिलेसन गर्यो भने के